म सबिना साई ठकुरी। एकीकृत नेकपा माओवादी जारी विस्तारित बैठकबाट संविधान सभा निर्वाचन लक्षित निर्णय लिने भएको छ। 3 दिनदेखि उपत्यकामा जारी माओवादी बैठकले देशभरका प्रत्येक निर्वाचन क्षेत्रमा केन्द्रीय सदस्य खटाउने गरी निर्वाचनमुखी कार्यविभाजन गर्न लागेको हो। ललितपुरको बालकुमारी स्थित खन्ना गार्मेन्ट्समा बस्ने बैठकले निर्वाचन केन्द्रित कार्यविभाजन टुङ्ग्याउने माओवादीको तयारी छ। माओवादीको हिजोको विस्तारित बैठकपछि शीर्ष नेताहरूले राति अबेरसम्म कार्यविभाजनको गृह कार्य गरेको बताइएको छ। अहिलेका लागि निर्वाचन कमान्ड बनाउने र हरेक निर्वाचन क्षेत्रमा केन्द्रीय सदस्य खटाउने नीति अनुसार कार्यविभाजन हुने माओवादीले जनाएको छ। माओवादीको आजको विस्तारित बैठकबाट अध्यक्ष प्रचण्डले पेश गर्नुभएको प्रस्ताव एकमतले पारित गर्ने तयारी भएको छ। अध्यक्षलाई शक्तिशाली बनाउँदै अरू नेतालाई केन्द्रीय सदस्य बनाउने गरी पेश भएको प्रस्तावलाई विस्तारित बैठकमा अधिकांश सहभागीले समर्थन गरेका छन्। समूहगत रूपमा नेताहरूले उठाएका प्रश्नबारे आज अध्यक्ष प्रचण्ड, भट्टराई र नारायण काजी श्रेष्ठले धारणा राखेपछि प्रस्ताव पारित हुनेछ। हिजो धारणा राख्ने 16वटै टोलीले अध्यक्ष प्रचण्डको प्रस्तावमा समर्थन जनाएपछि विस्तारित बैठकमा गत शुक्रबार पेश भएको राजनीतिक तथा संगठनात्मक प्रस्ताव पारित हुने निश्चित भएको छ। राज्य समितिहरू सल्लाहकार जनवर्गीय संगठन अन्तर्गत बनाइएको समूहगत रिपोर्टिङका क्रममा नेताहरूले प्रस्तावको मूल स्पिरिट राम्रो रहेको र निर्वाचनमा पार्टीलाई एक ढिक्का बनाएर जानुपर्ने सुझाव दिएका थिए। टोली नेताहरूले बाबुराम भट्टराईले बुझाएको त्यागपत्र फिर्ता लिन आग्रह गरेका छन्। अध्यक्ष प्रचण्डको राजनीतिक तथा सांगठनिक प्रस्तावमाथि छलफल गर्न करिब 400 भन्दा बढी सहभागीलाई 16 समूहमा बाँडिएको थियो। हेटौँडा महाधिवेशनले वैचारिक राजनीतिक कार्यदिशा बनाएको र संगठनात्मक कार्यदिशा बनाउने म्यान्डेट केन्द्रीय समितिलाई दिएकाले पछिल्लो समस्या समाधान गर्न बोलाइएको विस्तारित बैठक फलदायी हुने नेताहरूले बताएका छन्। नेकपा एमाले केन्द्रीय कमिटी बैठकमा आज मनोनयनका विषयमा छलफल हुने भएको छ। अध्यक्ष झलनाथ खनालको प्रतिवेदन पारित भएपछि आज बाँकी एजेन्डामा छलफल हुनेछ। बैठकमा विधान अनुसार केन्द्रीय सदस्यको मनोनयन, जिम्मेवारी बाँडफाँडको एजेन्डाबाट छलफल हुने एमाले नेता प्रदीप गेवालीले जानकारी दिनुभयो। उहाँका अनुसार आज सल्लाहकार परिषद स्थानीय निकायको प्रतिवेदनसँगै चुनावी अभियानको समीक्षा पनि हुनेछ। मनोनयनका विषयमा एमाले नेताहरूबीच विवाद रहेकाले पहिलो एजेन्डामा नेताहरूले ध्यान बढी केन्द्रित रहेको नेता कृष्ण गोपाल श्रेष्ठले जानकारी दिनुभयो। एमाले संविधान सभाको निर्वाचन सुनिश्चित गर्न र अग्रस्थान सुरक्षित गर्न सम्पूर्ण पार्टी शक्तिलाई परिचालित गर्ने र चुनावमा तराईलाई विशेष केन्द्रमा राखेर तराई मधेस अभियान 2070 सञ्चालन गर्ने निर्णय पनि गरेको छ। भदौमा गर्ने भनिएको प्रतिनिधि परिषद बैठक भने चुनावपछि धकेलिएको छ। भदौमा भेला र फागुन महिनाभित्र पार्टीको 9 राष्ट्रिय महाधिवेशन सम्पन्न गर्ने निर्णय गरिएको छ। नेपाली कंग्रेसका संस्थापक तथा नेपालका पहिलो जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको 31औं स्मृति दिवस विभिन्न कार्यक्रम गरी मनाइँदैछ। दिवसका अवसरमा नेपाली कंग्रेस र उसको भातृ संस्थाहरूले विभिन्न कार्यक्रम गर्दैछन्। यही सन्दर्भमा आज कंग्रेसले बीपी संग्रहालय काठमाडौँको सुन्दरी जलमा विशेष कार्यक्रम गर्दैछ। नेपाली कंग्रेसका संस्थापक नेता विश्वेश्वर प्रसाद कोइरालाको जन्म विक्रम सम्वत 1971 साल भदौ 24 गते भारतको बनारसमा भएको थियो। उहाँ नेपाली राजनीतिमा बीपी कोइराला र नेपाली साहित्यमा विश्वेश्वर प्रसाद कोइरालाको नामबाट परिचित हुनुहुन्थ्यो। जीवनभर प्रजातन्त्रको लागि लड्नुभएका कोइराला शालीन, सुझबुझ र गम्भीर चिन्तन, अदम्य साहसी नेता हुनुहुन्थ्यो। क्यान्सर रोगबाट थला पर्नुभएका कोइरालाको 2039 साल साउन 6 गते निधन भएको थियो। भारतीय स्वतन्त्रता आन्दोलनमा समेत सहभागी कोइराला भारतीय नेताहरूसँगै जेल पर्नु भएको थियो। कोइरालाको नेतृत्वमा जहानिया राणा शासन हटाउन 2003 सालमा नेपाली राष्ट्रिय कंग्रेसको स्थापना भएको थियो। बीपी कोइरालाले 2007 सालमा 104 वर्षे राणा शासनको विरुद्धमा भएको जनक्रान्तिको नेतृत्व गर्नुभएको थियो। नेपालको प्रजातान्त्रिक समाजवादी आन्दोलनका प्रतीक मानिने बीपी तत्कालीन नेपालमा अन्तर्राष्ट्रिय पहिचान बनाउन सफल राजनीतिक व्यक्तित्वका रूपमा समेत चिनिनुहुन्थ्यो। राष्ट्रियता, प्रजातन्त्र र समाजवादको सिद्धान्त प्रतिपादन गर्नुभएको कोइराला 2015 सालमा भएको पहिलो संसदीय चुनावपछि पहिलो जननिर्वाचित प्रधानमन्त्री बन्न सफल हुनुभएको थियो। तत्कालीन राजा महेन्द्र शाहले प्रधानमन्त्रीबाट बर्खास्त गरी कोइरालालाई जेल राखेका थिए।
उहाँ 2025 सालमा 8 वर्ष निरन्तर जेलमै रहनुभयो। त्यसपछि भारत प्रवासमा रहनुभएका कोइराला 2033 सालमा राष्ट्रिय मेलमिलापको नीति लिएर स्वदेश फर्कनु भएको थियो। उच्च राजनीतिक छवि हुँदाहुँदै पनि उहाँले नेपाली साहित्यमा पुर्याउनु भएको योगदानलाई अतुलनीय मानिन्छ। कोइरालाको सुम्निमा, मोदी आइन, बाबु आमा र छोरा, नरेन्द्र राई, तीन घुम्ती जस्ता हिटलर जस्ता चर्चित उपन्यासहरू नेपाली साहित्यमा चर्चित छन्। भारत मध्य प्रदेश स्थित दतिया जिल्लामा एक स्विस महिलामाथि सामूहिक बलात्कारमा संलग्न 6 जनालाई जन्मकैदको फैसला सुनाइएको छ। 6 मध्ये 4 जनालाई सामूहिक बलात्कार र 2 जनालाई डकैती र महिलामाथि अत्याचार गरेकोमा दोषी ठहर गरेको छ। दतिया जिल्लामा विशेष न्यायाधीश जितेन्द्र शर्माले 6 जनालाई परेको मुद्दामा फैसला सुनाउनु भएको भारतीय संचार माध्यमहरूले जनाएका छन्। दोषी ठहरिएकाहरूलाई 10-10 हजार बिगो फराइएको छ। यो उठाइएको पैसा पीडित महिलालाई दिइनेछ। ती 39 वर्षीय स्विस महिलामाथि दतिया जिल्लामा गत मार्च 15मा सामूहिक बलात्कार भएको थियो। साइकलमा सवार उनलाई आधा दर्जन युवाले जंगलमा लगेर सामूहिक बलात्कार गरेका थिए। भारतमा एक वर्ष यता बलात्कारमा मुद्दामा न्यायाधीशहरूले कडा सजाय सुनाउन थालेका छन्। गत वर्ष डिसेम्बरमा भारतको राजधानी नयाँ दिल्लीमा एक युवतीमाथि सामूहिक बलात्कार र हत्या भएपछि भारतमा बलात्कार विरुद्ध सशक्त आवाज उठ्न थालेको छ। स्पेनिस ला लिगा च्याम्पियन बार्सिलोनाको प्रशिक्षक पद त्याग गरेका टिटो भिलानोभाले आफू पूर्ण रूपमा समर्पित हुन नसकेकाले राजीनामा दिएको बताएका छन्। क्यान्सर उपचार गराइरहेका टिटोले 2 दिन अघि बार्सिलोनाको प्रशिक्षक पद त्याग गरेका थिए। सन् 2012 को डिसेम्बरमा उनको क्यान्सरको शल्यक्रिया गरिएको थियो। उपचार चलिरहेको अवस्थामा आफूले मुख्य प्रशिक्षकका रूपमा काम पूरा गर्न नसकेकाले पदमा नबसेको टिटोको भनाइ छ। उनले आफ्ना टिमका खेलाडी र सबै सहकर्मीलाई सहयोगका लागि धन्यवाद दिँदै क्लबका लागि सधैँ सक्रिय रहने बताएका छन्। 5 वर्षको समय बिताएपछि कुनै पनि प्रशिक्षकका लागि एउटा फुटबल टिमको हिस्सा बन्नु सपना सार्थक भए जस्तै हुने उनको प्रतिक्रिया छ। टिटोले अहिलेको समय आफ्नो व्यावसायिक जीवनमा परिवर्तन गर्ने र आफ्नो सम्पूर्ण शक्ति रोगसँग लड्नमा केन्द्रित गर्ने बताएका छन्। बार्सिलोनामा रहेको क्षणलाई स्मरणीय अनुभव भन्दै उनले महत्त्वपूर्ण खेलाडी, कर्मचारी र साथीहरूको समूहमा छोड्नु सजिलो नभएको बताए। बार्साले टिटोको ठाउँमा एक हप्ताभित्र नयाँ प्रशिक्षक घोषणा गर्ने तयारी गरेको छ। समाचारको अन्त्यमा अहिलेसम्मका टप स्टोरिज फेरि एकपटक। एकीकृत माओवादीको विस्तारित बैठक आज सकिने, बहुपक्षीय संरचना खारेज गर्दै एकल नेतृत्वमा जाने तयारी। नेकपा एमाले केन्द्रीय कमिटी बैठक आज पनि बस्दै, केन्द्रीय सदस्यको मनोनयन, जिम्मेवारी बाँडफाँडको एजेन्डाबाट छलफल हुने। नेपाली कंग्रेसका संस्थापक तथा नेपालका पहिलो जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको आज 21औं स्मृति दिवस। नेपाली कंग्रेस र भारतीय संस्थाबाट कार्यक्रम आयोजना। भारत आन्ध्र प्रदेश स्थित दतिया जिल्लामा एक स्विस महिलामाथि सामूहिक बलात्कारमा संलग्न 6 जनालाई जन्म कैदको फैसला। र बार्सालाई 100% समय दिन नसकेकाले प्रशिक्षक पद त्याग गरेको टिटो भिलानोभाको भनाई, यसै साथ नयाँ प्रशिक्षक ल्याउने बार्साको तयारी। एबीसी न्युज अहिलेलाई सकियो। ABC news bulletin abctvnepal.com र नेपाल